आज हामी स्टिफन विलियम हकिङको त्यो असाधारण जीवन र उहाँका वैज्ञानिक योगदानहरूलाई एउटा अध्ययन सामग्रीको रूपमा हेर्दैछौँ, ताकि कक्षा 12को परीक्षाको तयारी गरिरहेका सबैलाई सजिलो होस्।
ल, आजको हाम्रो यो यात्राको बाटो कस्तो छ त? हामी हकिङको कथालाई यी छवटा भागमा हेर्नेछौँ। उहाँको जीवनको त्यो विरोधाभासबाट सुरु गरेर उहाँको बाल्यकाल, जीवनको त्यो कठिन मोड, उहाँका वैज्ञानिक दिन, उहाँको शक्तिको स्रोत र अन्त्यमा मानवताको लागि उहाँले छोडेको विरासत।
ल, अब पहिलो खण्डबाटै सुरु गरौँ। एउटा यस्तो व्यक्ति जसले यति धेरै शारीरिक समस्या झेलेर पनि विज्ञानमा कसरी यस्तो क्रान्ति ल्यायो होला? यो प्रश्न नै एकदम अचम्मको छ, हैन र?
उहाँको जीवनको यो टाइमलाइन हेर्नुहोस् त। सन् 1963मा डाक्टरहरूले भनेका थिए अब 2 वर्ष मात्र बाँकी छ। तर उहाँ त सन् 2018सम्म बाँच्नुभयो अनि त्यो बीचमा के के मात्र गर्नु भएन। साँच्चै यो कुनै चमत्कारभन्दा कम छैन। अब लागौँ उहाँको बाल्यकालतिर। त्यो समय जब उहाँको त्यो जिज्ञासु मन र असाधारण प्रतिभाको पहिलो झलक देखिन थालेको थियो।
हेर्नुहोस्, उहाँको बाल्यकालले नै बताउँथ्यो कि उहाँ विशेष हुनुहुन्थ्यो। पढेलेखेको परिवार, सानैदेखि नयाँ नयाँ कुरा बनाउने बानी, पुराना सामानबाट कम्प्युटर बनाउनु चान्चुने कुरा होइन। साथीहरूले त त्यत्तिकै उहाँलाई आइन्स्टाइन भन्थे र अनि त्यो ब्रह्माण्ड र ताराहरूप्रतिको लगाव त सानैदेखि थियो।
अब कुरा गरौँ उहाँको जीवनको त्यो सबैभन्दा कठिन मोडको, जब एउटा रोगले उहाँको सपना र भविष्य दुवैमाथि प्रश्नचिन्ह खडा गरिदियो। हो, जम्मा 21 वर्षको उमेरमा। यो त त्यो उमेर हो जहाँ मान्छे भविष्यका ठूला ठूला सपना देख्न थाल्छ। तर यही उमेरमा हकिङले आफ्नो जीवनको सबैभन्दा कठोर सत्यको सामना गर्नुपर्यो।
उहाँलाई लागेको रोग थियो ALS। यो यस्तो रोग हो जसले बिस्तारै बिस्तारै शरीरका सबै अङ्ग चलाउने शक्ति खोज्दै लान्छ। सोच्नुहोस् त, दिमाग ब्रह्माण्ड जत्तिकै तेजिलो, तर शरीर नै आफ्नो नियन्त्रणमा नहुने अवस्था।
यो भविष्यवाणी सुन्दा जो कोही पनि टुट्थ्यो होला, तर हकिङ, उहाँ साधारण मानिस हुनुहुन्थेनन्। वास्तवमा उहाँको असाधारण इच्छा शक्तिको कथा त यहीँबाट सुरु हुन्छ।
ल, अब हेरौँ कि कसरी हकिङले आफ्नो शरीरको सीमालाई जितेर दिमागको शक्तिले ब्रह्माण्डको रहस्य पत्ता लगाउनुभयो। यो खण्ड उहाँका महान वैज्ञानिक उपलब्धिहरूबारे हो। Black hole, singularity, Hawking radiation, उहाँका यी खोजहरूले भौतिक विज्ञानलाई नै नयाँ दिशा दिए। एउटा व्हील चेयरमा बसेर उहाँले ब्रह्माण्डको त्यो गहिराई छुनुभयो जहाँ अरू पुग्न सकेका थिएनन्। अनि उहाँको किताब अ ब्रिफ हिस्ट्री अफ टाइमले त विज्ञानलाई आम मानिसको घर घरमा पुर्याइदियो।
त्यसो भए हकिङको त्यो अदम्य साहस र शक्तिको स्रोत के थियो त? हाम्रो पाठ्यक्रमले यसलाई शक्तित्रय भनेर एकदमै राम्रोसँग व्याख्या गरेको छ। आउनुहोस्, यसलाई अलिक गहिराईमा बुझौँ। हो, यही हो त्यो शक्तित्रय जसले हकिङलाई हकिङ बनायो। पहिलो, इच्छा शक्ति, मतलब बाँच्ने र केही गरेरै छाड्ने अदम्य चाहना। दोस्रो, ज्ञान शक्ति, उहाँको त्यो जन्मजातै तीक्ष्ण दिमाग। र तेस्रो, क्रिया शक्ति, अर्थात् आफ्नो कामप्रतिको कहिल्यै नथाक्ने लगाव। यिनै तीन शक्तिको सङ्गमले नै असम्भवलाई पनि सम्भव बनाइदियो। अनि एउटा कुरा, परीक्षाको लागि यो शक्तित्रयको अवधारणा एकदमै महत्त्वपूर्ण छ है, याद गर्नुहोला।
कति सरल तर कति गहिरो कुरा। आशा राख र व्यस्त बन। उहाँको जीवनको सार नै यही थियो। आशाले उहाँलाई बाँच्ने ऊर्जा दियो अनि व्यस्तताले उहाँलाई निराश हुनबाट बचायो।
अब हाम्रो यात्राको अन्तिम खण्डमा छौँ। यहाँ हामी हेर्नेछौँ हकिङले हामी सबैको लागि के छोडेर जानुभयो। उहाँको वैज्ञानिक विरासत मात्र होइन, भविष्यका लागि केही महत्त्वपूर्ण चेतावनी र प्रेरणा पनि।
हकिङ एक वैज्ञानिक मात्र हुनुहुन्थेन, उहाँ एक चिन्तक पनि हुनुहुन्थ्यो। उहाँले हामीलाई बारम्बार आणविक युद्ध, जलवायु परिवर्तन अनि एआई जस्ता खतराहरूबारे सचेत गराउनुभयो। उहाँका यी चेतावनीहरू आज झनै सान्दर्भिक बनेका छन्। यो उहाँको सबैभन्दा प्रेरणादायी भनाइहरूमध्ये एक हो। यसले हामी सबैलाई, खास गरी विद्यार्थीहरूलाई सधैँ ठूलो सोच्न र प्रश्न गर्न सिकाइरहन्छ। सधैँ जिज्ञासु रहनु नै ज्ञानको पहिलो खुड्किलो हो।
साँच्चै, हकिङको जीवनकथा यो एउटा जीवनी मात्र होइन, यो त प्रेरणाको खानी हो। उहाँको यही प्रेरणालाई मनमा राखेर अब परीक्षाको दृष्टिकोणले केही महत्त्वपूर्ण प्रश्नहरूबारे छलफल गरौँ। यो पहिलो प्रश्नले हकिङको जीवनको सारलाई नै समेट्छ। कसरी उहाँले अशक्ततालाई शारीरिक अवस्थामा मात्र सीमित राखेर आफ्नो बौद्धिकतालाई कहिल्यै सीमित हुन दिनु भएन भन्ने बारे सोच्नुहोस्।
यो दोस्रो प्रश्न सिधै हाम्रो पाठको मुख्य अवधारणामा केन्द्रित छ। हकिङको सफलतामा यी तीन शक्तिहरू, इच्छा शक्ति, ज्ञान शक्ति र क्रियाशक्तिको भूमिका कस्तो थियो, त्यसलाई विश्लेषण गर्नु एकदमै महत्त्वपूर्ण छ।
तेस्रो प्रश्नले हकिङको वैज्ञानिक समुदायभन्दा बाहिरको प्रभावबारे सोध्छ। कसरी त्यो एउटा किताबले ब्रह्माण्ड विज्ञान जस्तो गाह्रो विषयलाई लाखौं मानिसको बुझाइमा ल्याइदियो? यसमा विचार गर्नुहोला।
र चौथो प्रश्नले उहाँको दूरदर्शितालाई आजको समयसँग जोड्छ। उहाँले दिनुभएका चेतावनीहरू आज हाम्रो लागि कति महत्त्वपूर्ण छन्, यो सोच्नु जरुरी छ। र अन्त्यमा यो प्रश्नसँगै हामी आजको यो विश्लेषणलाई बिट मार्यौं। एकजना मान्छे जसले आफ्नो आवाज गुमाएका थिए, उनले पुरै मानवतालाई ब्रह्माण्ड बुझ्ने एउटा नयाँ आवाज दिए। यदि उनले त्यो गर्न सक्छन् भने हामीभित्र कति धेरै सम्भावनाहरू छन् होला जुन हामीले अझै बाहिर निकालेकै छैनौं। हकिङको जीवनले सिकाउँछ, चुनौतीहरू त आउँछन् जान्छन्, तर मानव इच्छा शक्तिको सीमा हुँदैन, त्यो असीमित छ।